नमस्ते सबैजनालाई। आजको टपिक एकदमै इन्ट्रेस्टिङ छ, किनभने आजको टपिक चाहिँ इन्भेस्टमेन्ट रिलेटेड छ। सबैजना मान्छेलाई अहिलेको दुनियाँमा याद छ कि इन्भेस्टमेन्ट भनेको के हो। अब है, हर जग्गा जानुभयो भने इन्भेस्टमेन्ट गर्नुपर्छ भन्छ। यो इन्भेस्टमेन्ट चाहिँ के हो खासमा, यो विषयमा आज म चर्चा गर्नेछु। अब आउँदो दिनहरूमा सेयर मार्केटमा जति पनि तपाईँहरूलाई कन्फ्युजन भएको चिजहरू म साधारण भाषामा नै क्लियर गर्ने चेष्टा गर्नेछु। र यो सेयर मार्केटमा कसरी पैसा हाल्नु, कस्तो प्रकारले इन्भेस्टमेन्ट गर्नु सक्छ, मिनिमम कति पैसा हाल्नु सक्छ, म्याक्सिमम कति पैसा हाल्नु सक्छ है, कस्तो प्रकारको तपाईँहरूले ट्रेनिङ लिनु सक्नुहुन्छ, अनि लङ टर्म इन्भेस्टमेन्ट कति सालसम्म गर्नु सक्नुहुन्छ, सर्ट टर्म कति गर्नु सक्नुहुन्छ, अनि कम्पनी कसरी चुज गर्नु, कसरी मतलब एउटा 10वटा कम्पनी चुज गर्यो भने कति प्रकारको भिन्न भिन्नै कम्पनीजहरू हाल्नुपर्ने, अनि रिस्क भनेको के हो स्टक मार्केटमा, त्यो रिस्कलाई कसरी घटाउन सकिन्छ, यो सबै विषयमा नै म एउटा भिडियो बनाउँदै जान्छु। र स्टक मार्केटमा यो नसोच्नुहोस् कि खालि सेयर्स मात्रै छ भनेर है। स्टक मार्केटमा अरू प्रडक्टहरू पनि छ जसलाई बन्ड डिभेन्चर्स भन्छ, जुन चाहिँ तपाईँहरूले गएर एफडी राखेको जस्तै हो है। ब्याङ्कमा गएर तपाईँले एफडी राख्नुभयो भने तपाईँले 6% 7% पाउनुहुन्छ, तर त्यही कुरो चाहिँ तपाईँले बन्ड डिभेन्चर किन्नुभयो भने, जस्तै एसबिआईको डिभेन्चर या त एसबिआईको बन्ड किन्नुभयो भने फिक्स तपाईँले 9% 10% पाउनुहुन्छ। र 10% जब पाउँदैछ है भने किन तपाईँहरू 7%मा कम्प्रोमाइज गर्नुहुन्छ आफ्नो जीवन? र यति यति मूल्यको कुराहरू म गर्नेछु है, र एउटै भिडियोमा म सबै कुरा गर्न सक्ने छुइनँ। र आउँदो दिनमा म्युचुअल फन्डमा अनि फिक्स्ड इन्ट्रेस्ट कसरी कमाउन सक्छ एभ्री इयर 10%ले 11%ले, त्यो कुराहरूमा पनि म भिडियो बनाउने छु। मतलब सेयरमा मात्रै होइन, अरू धेरै धेरै प्रडक्टहरू छ। तपाईँले कसरी अनलाइन सुन किन्नु सक्नुहुन्छ त्यो विषयमा पनि। सुन तपाईँले मन पराउनुहुन्छ भने तपाईँलाई याद होला, तपाईँले अनलाइन पनि सुन किन्नु सक्नुहुन्छ है। अनि अनलाइन सुन किनेको र साँच्चीमै सुन किनेकोमा भिन्नता के छ, फाइदा के छ, के फाइदा छैन, यो विषयमा पनि म भिडियो बनाउने छु। र तपाईँले अनलाइन जमिन किन्नु सक्नुहुन्छ र अनलाइन जमिन कसरी किन्नु सक्छ है, रियल स्टेटमा कसरी इन्भेस्ट गर्नु सक्छ, यो विषयमा पनि म भिडियो बनाउने छु। इभन तपाईँहरूले काँचो तेल किन्नु सक्नुहुन्छ, तपाईँहरूले प्याजदेखि लिएर तपाईँले हरेक चिज तपाईँले यसमा व्यापार गर्नु सक्नुहुन्छ यो मार्केटमा। तपाईँले सब्जीदेखि लिएर है हरेक चिजमा, जसलाई कमोडिटी मार्केट भन्छ, यो सबै विषयमा नै म भिडियो बनाउँदै जानेछु सहज नेपालीमा। किनभने यो च्यानलको मूल उद्देश्य चाहिँ के हो भने हाम्रो नेपाली दाजुभाइहरू पनि यो इन्भेस्टमेन्ट फिल्डमा है ज्ञान बटुल्न सकोस्, अनि 10 साल 15 सालमा तपाईँहरूको अकाउन्टमा पनि केही पुँजी जम्मा होस् र त्यो पुँजी जम्मा भएपछि हामीले 10 साल 15 साल बाद यो सोसाइटीको लागि केही गर्न सक्छौँ, यो सोसाइटीमा डेभलपमेन्ट भएर जान्छ। अनि हामी आफै गभर्मेन्टलाई नपर्खेर हामी स्वयं आफैले नै यस्तो प्रकारको कार्य गऱ्यौँ भने हामी एक जमात भएर जो अन्डर प्रिभिलेजहरू छ है उहाँहरूलाई पनि हामीले बाटो देखाउन सक्छौँ। तपाईँलाई यो कुरा भनिहेरेँ कि तपाईँले अलरेडी नै इन्भेस्टमेन्ट गरिसक्नु भएको छ सबैजनाले, चाहे तपाईँहरूको ब्याङ्कमा पैसा होस् नहोस्, चाहे तपाईँले स्टक मार्केटमा इन्भेस्ट गरेको होस् नहोस्, चाहे तपाईँको जमिन होस् नहोस्, तपाईँले इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भनेर मैले भने तपाईँहरूलाई कस्तो लाग्छ? अब म तपाईँहरूलाई एउटा राम्रो इक्जाम्पल दिन्छु। अगर तपाईँहरूले अलरेडी बिहा गरिसक्नु भएको छ र तपाईँहरूको नानीहरू छ भने म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। तपाईँको छोरा या त छोरी छ, जो पनि छ, तपाईँहरूले जब नानी जन्मिन्छ है, नानी भए पश्चात तपाईँले त्यो नानीलाई खिलाउनुहुन्छ है, त्यो नानीहरूलाई लुगा किनिदिनुहुन्छ, त्यो नानीहरूको इच्छा पुरा गरिदिनुहुन्छ, आकाङ्क्षाहरू पुरा गरिदिनुहुन्छ र त्यो नानीलाई तपाईँले राम्रो स्कुलमा पठाउनुहुन्छ। राम्रो स्कुलमा किन पठाउनुहुन्छ? पछि नै गएर जब 20 साल बाद यो नानीले कलेज सक्छ, नोकरी पाउँछ, नोकरी सकेर है।
बुहारी ल्याउँछ या त ज्वाइँसँग जान्छ अनि बुढेसकालको एउटा सहारा हुन्छ भन्ने काहीँ न काहीँ तपाईँहरूको दिमागमा यो कुरा हुन्छै हुन्छ, तपाईँले मान्नुहोस् या त नमान्नुहोस्। यसलाई चाहिँ लङ टर्म इन्भेस्टमेन्ट भन्छ र यो कुरो सबैजनाले नै गरेको छ लाइफमा। हेर्नुहोस् है, नानी हुन्छ, नानी भएपछि हरेकले नै गरिरहेको छ सोसाइटीमा, हरेक घर घरमा गएर हेर्नुहोस्, हरेकले नै त्यो नानीलाई स्कुल मात्र होइन तर अझै राम्रो अङ्क ल्याओस् है, राम्रो मार्क्स ल्याओस् भनेर ट्युसन्सधरि पनि हाल्दैछ, अनि पढाइमा मात्रै नहोस् भनेर म्युजिकमा पनि हाल्दैछ, स्पोर्ट्समा पनि हाल्दैछ। सबैजनाले लङ टर्म इन्भेस्टमेन्ट गरि नै रहेको छ। भन्नु मतलब इन्भेस्टमेन्ट बुझाउनु मलाई अब एकदमै सजिलो परेर जानेछ। तर अर्को कुरो म के भन्न चाहन्छु भने समय बिस्तारै चेन्ज हुँदै जाँदैछ अनि मान्छे एकदमै कस्तो भएको छ भन्दाखेरि म्यासिन जस्तो हुँदै जाँदैछ है। फोन स्मार्ट छ तर हामी स्मार्ट छैनौँ, दिन ब दिन हामी म्यासिन हुँदै जाँदैछौँ। किन भन्दाखेरि चाहिँ आज बुढा अफिस जान्छ, बुढी घरमा हुन्छ है, बुढी फोनमा बिजी हुन्छ, फेसबुक, युट्युब, वाट्सएप या त इन्टरनेटमा है। बुढा पनि अफिसमा जान्छ, अफिसबाट आउँछ, बुढाबुढीको बात हुँदैन, फोनमा नै। नानी सानैदेखि गेम्समा बिजी है, मोबाइल फोन हेरिरहेको। यो कारणले गर्दा के हुँदैछ भन्दाखेरि चाहिँ परिवारमा बात भएको छैन, परिवार बिच गफ भएको छैन र जुन चाहिँ परिवारमा आत्मिक गफ भएको छैन, जुन चाहिँ परिवारमा एउटा आत्मिक सम्बन्ध गाँसिएको छैन, जुन चाहिँ इन्टरनेटले यो चिजहरू भत्काउँदै जाँदैछ। र इमोसन्स छोराको आमा बाउप्रति र आमा बाउको एक अर्काप्रति यसरी बिस्तारै यो मानवता हटिँदै जाँदैछ। र यसको इम्प्याक्ट चाहिँ बादमा गएर के हुनसक्छ भने जुन चाहिँ इन्भेस्टमेन्ट तपाईँले गरिरहनु भएको छ आफ्नो नानीहरूप्रति, हुनसक्छ म्याक्सिमम् जति पनि नानीहरू छ है, हुनसक्छ तपाईँहरूको जग्गा पछि गएर तपाईँहरूको नानीहरूको काखमा होइन वृद्ध आश्रममा हुनेछ जस्तो मलाई लाग्छ। र त्यही कारणले गर्दाखेरि अलिकति पारिवारिक बात गर्नु पनि इम्पोर्टेन्ट हो, किन तपाईँले यस्तो लङ टर्म नानीहरूमाथि इन्भेस्टमेन्ट गर्नुभएको छ, नानीहरूको एडुकेसनदेखि लिएर बिहादेखि लिएर कति कुरोमा तपाईँले इन्भेस्टमेन्ट गर्नुभएको छ। यसरी नै मलाई पनि आज मेरो है मम्मीले मलाई इन्भेस्ट गर्नु भएर, ममाथि इन्भेस्ट गर्नु भएर आज मैले यो कुराहरू बोल्न सकिरहेको छु। तर भाग्यवश हाम्रो जमानामा त्यो ओनिडाको ब्ल्याक एन्ड व्हाइट टिभी नै ज्यादातर फेमस थियो र इन्टरनेटले त्यस्तो जितिसकेको थिएन र सन्डे पनि हामीले शक्तिमानको लागि पर्खिनु पर्थ्यो है। त्यो जमानामा चिठी लेख्नु पर्ने जमानामै हामी हुर्क्यौँ र आमा बाउप्रति हाम्रोमा इमोसन्स छ। तर हेर्नुहोस्, त्यो स्क्रिन जुन चाहिँ छ, स्क्रिनले हामीलाई यति बिघ्न कब्जामा लिइसकेको छौँ। अब यो हामीले यो फोनलाई चलाएको छैनौँ, तर यो फोनले हामीलाई चलाउँदैछ। अनि तपाईँहरूको नानीहरू घरमा रुमभित्र कोठामा बसेर अन्धकारमा अनलाइन क्लास नै गर्दैछ त, यो एउटा ठुलो प्रश्न छ। अनि तपाईँहरूको के इन्भेस्टमेन्ट सही डाइरेक्सनमा छ त, यो अर्को प्रश्न। र त्यही कारणले गर्दाखेरि अब नानीहरूमा मात्रै इन्भेस्टमेन्ट गर्नु पनि रिस्की कुरो हो, किनभने पछि गएर त्यो नानीले तपाईँलाई हेरेन भने, या त हेर्नु इच्छा भएर पनि त्यो नानीकोमा त्यो क्यापेसिटी भएन भने के गर्नुहुन्छ, कसलाई दोष दिनुहुन्छ? त्यही कारण आज समय हुँदाखेरि नै इन्भेस्टमेन्टको विषयमा अलिकति बात गरौँ है। जब पनि इन्भेस्टमेन्ट भन्ने कुरा आउँछ तब पैसाको कुरा आउँछ है। पैसा के हो भने एउटा नम्बर मात्रै हो। मान्छेको आफ्नो डेफिनेसन छ, तर पैसा खालि नम्बर मात्रै हो र त्यो नम्बर चाहिँ त्यहाँ ज्यादा हुन्छ जहाँ भ्याल्यु बेसी हुन्छ। जस्तै मलाई तिर्खा लाग्यो भने मैले पानी पिउँदैछु भने त्यो जुन चाहिँ पानीको दाम मैले 20 रुपियाँमा पाउँदैछु भने त्यही मैले जुस खाँदैछु भने, फ्रुट्सको जुस खायो भने 20 रुपियाँभन्दा बेसी पर्छ, 60 रुपियाँ पर्दैछ। भन्नु मतलब पानीलाई मैले 10 रुपियाँ नम्बर दिएँ है, 10 नम्बर दिएँ, जुसलाई मिठास छ त्यसमा आनन्द छ, मैले त्यसलाई 60 नम्बर दिएँ। भन्नु मतलब एउटा भ्याल्यु जहाँ बेसी छ त्यहाँ बेसी नम्बर छ, मतलब त्यहाँ बेसी पैसा छ। र जो मान्छेले यो कुरा बुझ्यो, जो मान्छेले यो कुरा बुझ्दैछ, उनीहरूकोमा बेसी त्यो नम्बर हुन्छ भविष्यमा गएर।
र अझै पनि ढिलो भएको छैन है, यो विषयमा बात गर्नेछौँ। यो भ्याल्यु चाहिँ कसले बेसी जेनेरेट गर्दैछ भन्ने कुरा। अब मान्छेहरू धेरै प्रकारको छ है, कति नोकरीदार बेसी मान्छेहरू छ, जस्तै अब नोकरीदार भन्नु मतलब कसैले टिचिङ गर्दैछ, कसै आर्मीमा छ, कसै आफ्नो प्रकारको नोकरी छ, अब यो मैले भनिरहनु पर्दैन। अनि उनीहरूलाई भनिदिएको छ कि उनीहरू सबैजना चाहिँ जति पनि नोकरीदार मान्छेहरू छ उनीहरू सबैजना चाहिँ एउटा अर्गनाइजेसनको पार्ट हो, चाहे त्यो गभर्मेन्ट अर्गनाइजेसन होस् चाहे त्यो प्राइभेट अर्गनाइजेसन होस्। त्यो अर्गनाइजेसनको एउटा उद्देश्य चाहिँ एउटा भ्याल्यु क्रिएट गर्ने उद्देश्य छ र त्यो उद्देश्यको एउटा सानो अङ्ग, एउटा सानो पार्ट हो इम्प्लोइ चाहिँ जसले काम गर्दैछ र त्यही अनुसारकै स्यालेरी पाउँछ। त्यही कारण स्यालेरी भनेको तनखा पनि हो, भनौँ न तोनखा। त्यो स्यालेरीले कहिले पनि भक्कु नम्बर आफूले पाउँछ भनेर हामीले सोच्न सक्दैनौँ। र अर्को ग्रुप अफ पिपल जसले चाहिँ के गर्दैछ भन्दाखेरि नोकरी गरेको छैन तर दोकानपाट गर्दैछ। अब दोकानपाट गर्नेहरूको पनि के छ भन्दाखेरि एउटा लिमिटेसन छ, आफैले काम गर्दैछ, कतिजना ग्राहकहरूलाई उसले सामान दिएर भ्याल्यु क्रिएट गर्दैछ, त्यति नै उसले पैसा कमाउन सक्छ, यसमा पनि एउटा लिमिटेसन छ। अनि अर्को मजदुर गर्ने है, रात दिन रोज काम गर्ने, उनीहरूको पनि एउटा लिमिटेसन छ, आफ्नो तागतले कति काम गर्नु सक्छ, दिमाग बेसी समयसम्म चल्नु सक्छ। मतलब मैले 20 घन्टा दिमाग लाउँदा म जति थाक्छु, 20 घन्टा मैले त्यही लेभलमा ढुङ्गा बोकेँ भने म बेसी थाक्छु, मतलब फिजिकली म थाक्छु, मेन्टली पनि थाक्छ तर फिजिकली बेसी थाक्छ। त्यही कारण दिमाग लगाएर गर्ने काममा बेसी भ्याल्यु क्रिएट हुन्छ र नम्बर पनि बेसी पाउँछ। तर अघि मैले भनिहालेँ, इन्भेस्टमेन्ट त हामीले सबैजनाले नै गरिरहेको छौँ है, आफ्नो लाइफमा हुन्छ कि आफ्नो नानीप्रति हुन्छ। र अर्को इन्भेस्टमेन्टमा जाउँ। अब अर्को चाहिँ के छ भन्दाखेरि यस्तो मान्छेहरू छन् जो वर्ल्डको 5%मा आउँछ, जसले चाहिँ यस्तो खालको सोसाइटीमा भ्याल्यु क्रिएट गर्दैछ कि त्यो भ्याल्यु क्रिएट गरेको कारणले गर्दा चाहिँ उनीहरूकोमा चाहिँ सबसे बेसी अङ्कहरू जाँदैछ, नम्बर पाउँदैछ उनीहरूले, र उनीहरू संसारको सबसे धनी मान्छेहरू भइरहेको छ। जस्तै म तपाईँलाई इक्जाम्पल दिन्छु, पहिला दोकानमा सपिङ गर्नुको लागि हामी हिँडेर जानु पर्थ्यो, कति किलोमिटर, त्यो दोकानमा सामान नपाउनु पनि सक्थ्यो, सामान नपाएर हामी निराश भएर फर्केर आउने गर्थ्यौँ। फेरि एउटा दोकानदेखि अर्को दोकान हामी जानुको लागि कति किलोमिटर हिँड्नु पर्थ्यो। कुनै सामान है कालिम्पोङको मान्छे हो भने कालिम्पोङमा पाएन भने सिलगढी जानुपर्ने, गान्तोकको मान्छे हो भने गान्तोकमा पाएन भने सिलगढी जानुपर्ने, सिलगढीमा पाएन भने कलकत्ता जानुपर्ने, दिल्ली जानुपर्ने, इन्डियामा पाएन भने बाहिर। यो असम्भव थियो कतिवटा चिजहरू। र यो कुरोलाई सम्भव गर्नुको लागि जेफ बेजोस भन्ने मान्छेले एमाजोन भन्ने, एमाजोनबाट तपाईँले अनलाइन सपिङ गर्नु पनि हुन्छ है। यो एमाजोन यस्तो अनलाइन प्लेटफर्म थियो जहाँनिर देशभरिकै मान्छेले है, विश्वभरिकै मान्छेले जहाँसुकै सामान बेच्न सक्यो र किन्नु चाहने मान्छेले घर बसेरै किन्नु सक्नुभयो। भन्नु मतलब कति डरलाग्दो भ्याल्यु क्रिएट गर्यो र यसले कतिजनालाई फाइदा भयो, बेनिफिट भयो। र जेफ बेजोसकोमा सबसे बेसी अङ्क गयो अनि आज विश्वको सबैभन्दा धनी मान्छे। यस्तै प्रकारले फेसबुकको मार्क जुकरबर्ग तपाईँले चिन्नुहुन्छ, तपाईँले सबले नै फेसबुक चलाउनुहुन्छ है। अब फेसबुकभन्दा अगाडि एउटा मेसेज पठाउनुको लागि एउटा कुनै जग्गामा मैले पत्र लेख्नुपर्ने हुन्थ्यो र त्यो पत्र लेख्नुको लागि एउटा समय लाग्थ्यो, पोस्ट अफिसमा गएर पोस्ट गर्नुपर्ने हुन्थ्यो, 14 दिन जानु, 14 दिन आउनु, 28 दिन जान्थ्यो। तर संसारको जुनै पनि कुनामा होस्, in a fraction of second फेसबुकमा कमेन्ट गर्नु सक्छ, लाइक गर्नु सक्छ फोटोलाई, मेसेज पठाउन सक्छ, भिडियो कल गर्नु सक्छ। यसरी नै मार्क जुकरबर्ग पनि विश्वकै टप 10 धनी मान्छेहरूमा आउँछ। अब कमन मान्छे है, जसले चाहिँ सिम्पल नोकरी गरिरहेको छ है, जसले चाहिँ साधारण दोकान गरिरहेको छ, उनीहरू र यस्ता मान्छेहरू जो चाहिँ वर्ल्डको 5%मा आउँदैछ, के भिन्नता छ भन्दाखेरि चाहिँ कतिको लेभलमा भ्याल्यु क्रिएट गर्दैछ यो मान्छे, त्यसमा नै भिन्नता छ। अब जसले नोकरी गर्दैछ उनीहरूले नोकरी छोड्न सक्ने होइन, जसले दोकान गर्दैछ उनीहरूले दोकान छोड्न सक्ने होइन। त्यही कारण चाहिँ अब हाम्रोमा महिनामा अलिअलि जति पनि पैसा छ है, सेभिङको कुरा पनि आयो, यो नम्बरलाई हामीले रेस्पेक्ट पनि गर्नुपर्ने हुन्छ। रेस्पेक्ट गरेन भने यो नम्बरले पनि हामीलाई रेस्पेक्ट गर्दैन। र अलिकति सेभिङ गरेर यो पैसा चाहिँ हामीले यस्तो मान्छे, मार्क जुकरबर्ग जस्तो मान्छे, तपाईँको धीरुभाइ अम्बानी जस्तो मान्छेहरूलाई हामीले पैसा दिन सक्छौँ। र इन्भेस्टमेन्ट अघि नै भनिहालेँ, यो लङ टर्म इन्भेस्टमेन्ट हो। आज पैसा हाल्यो भोलि नै 1 करोड हुन्छ, त्यो कहिल्यै हुँदैन। त्यसको लागि चाहिँ तपाईँहरू लटरी नै खेल्नुपर्छ। यो लटरी खेलेको जस्तो चाहिँ होइन। र यस्तो जग्गा छ जसलाई चाहिँ स्टक मार्केट भनिन्छ, जहाँनिर चाहिँ भ्याल्यु क्रिएट गर्ने मान्छेहरूको जमात छ। अनि उनीहरूलाई हामीले अलि अलि पैसा दियौँ भने चाहिँ अबको आउने 10 साल 15 सालमा चाहिँ त्यो हालेको जुन चाहिँ लगानी गरेको पैसा चाहिँ राइट जग्गामा हामीले हाल्यौँ भने चाहिँ 20 साल बाद तपाईँको छोरा पनि ठुलो भएको हुन्छ, छोरी पनि ठुलो भएको हुन्छ, कलेज सकेको हुन्छ। तपाईँको छोरा तपाईँको छोरीले नोकरी पाएर तपाईँलाई हेर्छ हेर्दैन त्यो मलाई थाहा छैन, तर तपाईँले जुन चाहिँ इन्भेस्टमेन्ट अहिलेको समयमा गर्नुहुन्छ 20 साल बाद त्यो पैसा अवश्य तपाईँको काममा आउनेछ। किन त्यो पैसाले तपाईँ आफ्नो लागि नर्स राख्न सक्नुहुन्छ, आफ्नो लागि डक्टर राख्न सक्नुहुन्छ है, या त त्यो पैसाले तपाईँको परिवारको पैसा तपाईँको परिवारको काममा आउनेछ। त्यही कारण इन्भेस्टमेन्ट गर्दा चाहिँ हामीले यस्तो जग्गामा हाल्नुपर्छ जहाँ चाहिँ बेसी भ्याल्यु क्रिएट होस्। अब भनिन्छ मान्छेहरूले है, सेयरमा हाल्नु भन्दाखेरि त सुनै किन्छु भन्छ, तर सुन किन्नु पनि राम्रो नै हो, किनभने एउटा भनाइ पनि छ, सुन किन्ने तपाईँको आधा अरे है, गाडी किन्ने चाहिँ गधा अरे, जमिन किन्ने चाहिँ राजा भन्ने एउटा उखान छ, यो नेपालीको उखान। तर नेपालीहरूले जब यो उखान बनायो, यसमा मैले यो उखान बनाउनु हो भने चाहिँ म भन्थेँ सेयर किन्ने चाहिँ राजा हो, जमिन किन्ने पनि राजा हो, सेयर किन्ने पनि राजा हो। किन भन्दा म तपाईँलाई भन्छु यो विषयमा। आजको दिनमा मैले सुन किनेँ भने त्यो सुन एउटा जिउँदो प्राणी होइन, सुन त एउटा ढुङ्गा जस्तै नै हो। सुनकोमा भ्याल्यु किन छ भन्दाखेरि चाहिँ सुन चाहिँ कम्ती मात्रामा पाइन्छ, त्यही कारण मात्र भ्याल्यु हो। मान्छेको सोचाइ मात्रै छ कि सुनको भ्याल्यु चाहिँ कहिले घट्दैन भनेर, मान्छेले किनेको किनेको गरेर नि त्यो भ्याल्यु घट्दैछ। तर वास्तवमा हेऱ्यो भने सबै मान्छेले त्यो सुन किन्नु छोडिदियो भने त्यो सुन न खाँदा हुन्छ है, त्यो सुनले के गरेकै छैन, किन ऊ त निर्जीव वस्तु हो नि त त्यो सुन त। त्यसरी नै आजको दिनमा मैले जमिन किनेँ अरे, त्यो जमिनलाई मैले अन्टिल अनलेस चलाइनँ अरे, मैले त्यो जमिनमा मैले रुख रोपिनँ, फल रोपिनँ, सब्जी रोपिनँ भने त्यो जुन चाहिँ जमिन छ त्यो जमिनबाट मैले राम्रो रिटर्न निकाल्न सक्दिनँ। तर स्टक मार्केटमा है यति बिघ्न कम्पनीहरू छ, तपाईँको 1700वटा एक्टिभ कम्पनीहरू छ, 4000 5000 कम्पनी लिस्टेड छ है। त्यो मध्ये एउटा राम्रो कम्पनी हामीले छान्यौँ भने त्यो कम्पनीको पछाडि चाहिँ जिउँदो प्राणीहरू छ, मान्छेहरू छ, हार्वर्डबाट एमबिए गरेको, अक्सफोर्डबाट एमबिए गरेकोहरू, पिएचडी गरेकोहरू, ज्ञानी ज्ञानी मान्छेहरू बसेर चाहिँ त्यो अर्गनाइजेसनलाई चलाइरहेको छ र भ्याल्यु क्रिएट गर्ने काम गरिरहेको छ। जस्तै म तपाईँहरूलाई भन्छु, पहिला ल्यान्डलाइनको जमाना थियो है। ल्यान्डलाइनभन्दा अगाडि त झन् अब त्यो कुरै गर्दिनँ, ल्यान्डलाइनबाट कुरा गर्छु। ल्यान्डलाइनको जमाना थियो। अब एउटा फोन कल कहीँबाट आयो भने हामी अरूको घर जानुपर्ने हुन्थ्यो, या त आफ्नो घरमा ल्यान्डलाइन छ भने अरूको घरको कल हाम्रो घरमा या त आफ्नो घरमा आउने गर्थ्यो। भनौँ मतलब ल्यान्डलाइनको जमानामा हामी कहीँ गयो भने कल आयो भने हामी रिसिभ गर्न सक्थेनौँ। तर जस्तो ल्यान्डलाइनको बादमा एउटा मोबाइल फोन आयो है, गोजीमा बोकेर हिँड्नु सक्ने, भन्नु मतलब ल्यान्डलाइनभन्दा बेटर अल्टरनेटिभ निकाल्दैछ मोबाइल फोन। मोबाइल फोन त खालि फोन मात्रै थियो, अहिले त स्मार्टफोन भएर गयो, किनभने मोबाइल फोनमा के के चाहिँ छैन आज हेर्नुहोस्। यसरी नै साइन्सको सहायताले गर्दा, साइन्सको मद्दतले गर्दाखेरि चाहिँ नयाँ नयाँ कुराहरू आविष्कार हुँदै जाँदैछ र त्यसको लागि जुन चाहिँ कम्पनीले आविष्कार गर्दैछ, जुन चाहिँ कम्पनीको आइडियाजले गर्दा संसार चेन्ज हुँदैछ, त्यो कुरामा बेसी अङ्क बढ्दै जाँदैछ। र हामीले अहिले यस्तो कम्पनी जसले चाहिँ भविष्यमा गएर त्यो खालको भ्याल्यु क्रिएट गर्दैछ, गर्ने एउटा सम्भावना छ, त्यो कम्पनीहरूमा हामीले पैसा हाल्दैछौँ भने महिनामा अलिअलि गर्दै भने 20 साल बाद तपाईँहरूको पैसा पनि पुरा बढेर जानेछ। र त्यति मात्र होइन, सेयरमा इन्भेस्ट गर्नाले के हुन्छ भने जब एउटा कम्पनीको एउटा सेयर किनिन्छ र कम्पनीमा जति प्रफिट हुन्छ है, आफ्नै हिस्सा अनुसारले एभ्री इयर या त एभ्री क्वार्टर त्यो कम्पनीले जति प्रफिट कमाउँदैछ तपाईँको अकाउन्टमा डिभिडेन्ड पनि हालिदिन्छ। तर प्रब्लम चाहिँ के हो भने कम्पनीलाई कसरी छान्ने? 1700वटा कम्पनी छ, त्यो कम्पनी आफ्नो बिजनेस रिलेटेड छ, कोहीले ब्याङ्कको बिजनेसमा छ, कोही कम्पनी गाडी बनाउने काम गर्दैछ, कोही कम्पनीले बिजुलीको उत्पादन गर्दैछ, कोही कम्पनीले साबुन बनाउँदैछ, आफ्नो कम्पनीले आफ्नो काम गरिरहेको छ। र इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले के सोच्नुपर्छ भने इन्भेस्टमेन्ट चाहिँ जहिले पनि पुरानो खाता हेरेर होइन, इतिहास हेरेर होइन, तर भविष्य हेरेर गर्ने चिज हो इन्भेस्टमेन्ट चाहिँ। अब इन्भेस्टमेन्टमा चाहिँ के हुन्छ भने तपाईँको जस्तै हामी सबैलाई याद छ कि आउँदो दिन चाहिँ इलेक्ट्रिसिटी रिलेटेड प्रडक्ट चाहिँ राम्रो चल्छ भनेर, टेक्नोलोजी रिलेटेड चिजहरू बेसी चल्छ भनेर है। र हामीले भविष्यलाई हेरेर चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। यसमा बेसी कुरा म हाल्दिनँ, किनभने एनालाइसिस कसरी गर्नु के गर्नु यो आउँदो भिडियोमा म हाल्नेछु, किनभने आज यो विषयमा मैले चर्चा गरेँ निकै लामो भएर गइहाल्नेछ। इन्भेस्टमेन्ट गर्नुको लागि चाहिँ कुनै समय चाहिँदैन, कुनै एउटा एज पनि चाहिँदैन जस्तो लाग्छ है। किनभने जति पनि सक्सेसफुल इन्भेस्टरहरू छ, कतिले 35 वर्षमा सुरु गरे त कतिले 50मा गरे त कतिले 16 वर्षमा गरे है। अनि मलाई चाहिँ के पनि लाग्छ भन्दाखेरि आजकल म्युचुअल फन्ड भन्ने कुराहरू पनि धेरै छ है। धेरैजना मान्छेले म्युचुअल फन्ड के हो बुझिसकेको छ। अब म्युचुअल फन्ड चाहिँ के हो भन्दाखेरि जो मान्छेलाई ज्ञान छैन इन्भेस्टमेन्ट विषयमा है, जो मान्छेले ज्ञान लिनु चाहँदैन इन्भेस्टमेन्ट विषयमा, उनीहरूको लागि चाहिँ म्युचुअल फन्ड हो। म्युचुअल फन्ड चाहिँ यस्तो कम्पनी हो जसले चाहिँ तपाईँहरूको लागि अघि मैले जुन चाहिँ भने 1700वटा कम्पनी या त 5000वटा कम्पनी जुन चाहिँ छ, त्यो कम्पनीबाट तपाईँको त्यो कम्पनी तपाईँहरूको लागि छानिदिने क्रम मतलब काम गरिदिन्छ। तपाईँले जति पैसा हालिदिनुहुन्छ त्यो पैसा चाहिँ तपाईँहरूको लागि त्यो कम्पनीले चाहिँ छानेर चाहिँ कुनै कम्पनीमा हालिदिने गर्छ। तर जो मान्छे सिक्नु चाहन्छ है इन्भेस्टमेन्ट रिलेटेड, किनभने एउटा साधारण मोबाइल फोन किन्नुभन्दा अगाडि पनि मान्छे कति कन्सियस भएर रिसर्च गर्छ, तर आफ्नो पैसा हाल्नुभन्दा अगाडि है केही नसोचिकन काहीँ पैसा इन्भेस्ट गरिदिन्छ। त्यही कारण कतिवटा चिट फन्ड कम्पनीजहरू हाम्रो हिली एरियाजमा आएर मान्छेलाई झुक्काएर कति कति पैसा लगेर गएको छ, कारण यही हो। र यो विषयमा हामी जागरुक हुनु, यो विषयमा हामी ज्ञान लिनु एकदमै अति आवश्यक छ, किन आउँदो भविष्यको लागि दुःख नहोस् भनेर। हुनु त पैसाले भनिन्छ है खुसी किन्नु सकिँदैन, पैसा नराम्रो चिज हो भन्ने कुराहरू पनि छ, तर वास्तवमा पैसा नराम्रो होइन। तर जो मान्छेले पैसा नराम्रो प्रकारले चलाउँदैछ त्यो मान्छे चाहिँ नराम्रो हो, किनभने पैसाले राम्रो काम पनि गर्न सकिन्छ। र इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँहरूको मस्तिष्कमा के हुन्छ भने है, स्टक मार्केटको तपाईँले जब हेर्नुहुन्छ टिभी च्यानल्समा ग्राफहरू, नम्बर्सहरू, अनि स्टक मार्केटको आफ्नै भाषा छ, जस्तै म्युजिसियन्सहरूको आफ्नै भाषा हुन्छ है, जुन चाहिँ भाषा जसले म्युजिक बुझ्दैन उनीहरूले त्यो भाषा बुझ्न सक्दैन, फुटबल प्लेयर्सहरूको आफ्नै भाषा हुन्छ। त्यस्तै प्रकारले स्टक मार्केटमा इन्भेस्टमेन्टमा पनि आफ्नै भाषा छ र त्यो भाषा नबुझेको कारणले गर्दा चाहिँ इन्भेस्टमेन्टको विषयमा बुझ्नु मान्छेलाई गाह्रो पर्दैछ। र यो च्यानलको मूल उद्देश्य चाहिँ के हो भने यो इन्भेस्टमेन्ट चाहिँ सहज तरिकाले म बुझाउने कोसिस गर्नेछु। र तपाईँहरूलाई केही पनि कन्फ्युजन छ, क्वेसन छ भने तपाईँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अनि इन्भेस्टमेन्ट गर्नु मान्छे धनी है, मान्छे कसरी धनी हुँदैछ, धनीको लेभल पनि धेरै छ है। अब जस्तै मैले एउटा दोकान खोलेँ, मैले दोकान खोलेर त्यो दोकानको नाफाले म संसारको धनी हुन सक्दिनँ, तर त्यो दोकानको मैले सेयर बनाएँ अरे, जस्तै एउटा इक्जाम्पल दिन्छु, गाडीको कोटा भन्ने कन्सेप्ट छ जुन चाहिँ, त्यो पनि सेयर नै हो नि त। जस्तै दार्जिलिङको स्ट्यान्डमा गाडी छ अरे होइन, दार्जिलिङ टु सिलगढी या त दार्जिलिङ टु कालिम्पोङको गाडी सिन्डिकेट छ अरे। त्यहाँनिर त्यो जग्गामा गाडी राख्नुको लागि चाहिँ कोटा किन्नुपर्ने हुन्छ नि त। कोटा भनेको यसो सोच्यो भने त सेयरै हो नि त, हिस्सेदारी किन्दैछ नि त। त्यो कोटा किनेको जस्तै नै हो। त्यो कम्पनीमा हामीले जब सेयर किन्छौँ, कम्पनीको हामीले कोटा किन्दैछ। अब त्यो कम्पनीको चाहिँ कति करोडवटा कोटा हुन्छ, त्यसलाई चाहिँ सेयर भनिन्छ। अब त्यो गाडी जब एउटा कुनै ड्राइभरले, एउटा कुनै मान्छेले त्यो गाडीको कोटा किन्छ, कोटा किनेपछि चाहिँ गाडी हाल्नु पायो। गाडी हाल्नु पाएपछि के हुन्छ, गाडीबाट पैसा कमाउनु सक्यो। तर त्योभन्दा पनि सजिलो कम्पनीको हामीले जब कोटा किन्छ, हामीले केही कामै गर्नु पर्दैन। हाम्रो लागि जो कम्पनीको मालिक छ है, उनीहरूले काम गरिदिन्छ या त उनीहरूले अरू मान्छेहरूलाई काम लगाइदिन्छ। इभन सोच्नु पनि उनीहरूले नै सोचिदिन्छ। र पैसा यसरी उनीहरूले विश्वभरि, भारतभरि मान्छेबाट पैसा जम्मा गर्छ। जम्मा गरेर चाहिँ सोच्ने मान्छे किन्छ उनीहरूले है। जो मान्छेले खालि सोच्ने काम मात्रै गर्छ, काम गर्ने मान्छे किन्छ उनीहरूले, जसले काम मात्रै गर्छ। र यसरी स्पेसलाइज्ड भएर उनीहरूले काम गर्छ। अनि इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ फेरि धेरै प्रकारले इन्भेस्टमेन्ट गर्न सकिन्छ है। त्यसको धेरै तरिका छ कसरी स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न सक्छ भनेर। र यसको तरिकाहरू, यसको प्रकारहरू पनि म बिस्तारै यसरी भिडियोमा है, भिडियो बनाउँदै जानेछु। र राम्रो कुरा सिक्न अनि सुन्न मान्छेलाई धेरै नै गाह्रो पर्छ, किनभने अहिले तपाईँको जमाना नै अर्को छ है। तर जो मान्छे पनि सिरियस छ आज होइन, कुछ गर्छु भन्ने 10 साल 20 सालमा, उनीहरूको लागि चाहिँ मलाई लाग्छ यो च्यानल अनि यो शब्दहरू चाहिँ एकदम प्रोडक्टिभ भएर जानेछ भन्ने मलाई लाग्दछ। अनि आजको भिडियोमा यतिमै राख्नेछु। सायद तपाईँहरूलाई यो भिडियो मन पर्यो परेन मलाई थाहा छैन, तर मेरो जुन चाहिँ उद्देश्य छ, यो उद्देश्य लिएर म हिँडी नै रहनेछु र तपाईँहरूको सपोर्ट पाए म अझै मोटिभेट हुन्छु। र यो भिडियोलाई तपाईँले जतिसक्दो सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। लाइक पनि गरिदिनुहुन्छ होला अनि विशेष तपाईँले सब्सक्राइब गर्नु नभुल्नुहोस् होला, किनभने तपाईँले अपडेट पाउनुहुनेछ कि मैले इन्भेस्टमेन्ट विषयमा कस्तो कस्तो भिडियो बनाएँ भनेर। अनि नोटिफिकेसन बटनलाई पनि दबाउनुहोस्, किन तपाईँले नोटिफिकेसन पनि पाउनुहुनेछ। र तपाईँहरूलाई इन्भेस्टमेन्ट रिलेटेड केही सुझाव या त केही एडभाइस, केही तपाईँहरू मतलब तपाईँलाई बाटो अल्मलेको जस्तो लाग्दैछ, तपाईँलाई एउटा केही सजेसन सुझाव चाहिएको खण्डमा तपाईँले हामीसित कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो कुनै यस्तो संस्था छैन, मेरो कुनै यस्तो अर्गनाइजेसन पनि छैन है। म साधारण एउटा युनिभर्सिटीमा पढाउँछु। तर मैले तपाईँलाई अगाडि भिडियोमा पनि भनिहालेँ, कतिजना मान्छेहरू म चिन्छु जसले चाहिँ यो मार्केटमा दिल्ली मुम्बईमा बसेर, जस्तै नेसनल स्टक एक्सचेन्जको कति मान्छेहरू म चिन्छु जससँग बसेर काम गरिरहेको छु। र तपाईँहरूलाई मैले सुझाव दिन सकिनँ भने पनि तपाईँहरूको प्रश्नको, तपाईँको प्रब्लम उहाँहरूसित म डिस्कस गरेर पनि सल्भ गर्ने कोसिस गर्नेछु। र धन्यवाद, तपाईँको दिन राम्रो होस्।